धेरै सुधार भएको छ। पहिला पहिला पुरै काटिएर आउँथ्यो, अहिले त सुधार भएको छ। अब यहाँ हेर्नु त सबै क्याप्सनै बनिसक्यो होइन। अब क्याप्सन त भयो, अब यसको लागि एउटा फोटो, अब फोटो पनि जेनेरेट हुन्छ यहाँबाट।
हजुर।
एकैछिन टाइम लिन्छ फोटोले चाहिँ।
सर तपाईँको फेसबुक त मोनिटाइज छैन?
पेज मोनिटाइज छ।
ए, त्यो सब पेजहरू मोनिटाइज गर्दाखेरि चाहिँ के गर्नुपर्छ?
फेसबुकमा त उस हुन्छ, अब फेसबुकलाई चाहिँ उताबाट इन्भाइट आउने हो। फेसबुकमा चाहिँ त्यस्तो क्राइटेरियाहरू हुन्न कि जे होस् 10,000 फलोवर भन्छ भन्न त।
ए
अब हेर्नु त यस्तो खतरा बन्यो त यी। यसमा त नेपाली पुरै 100% क्लियर छ त यी।
ए, रहेछ।
अहिले धेरै सुधार आएको छ कि च्याट जिपिटीमा।
हजुर।
नेपाली पनि
हाई कोरियाबाट त भिसा गर्न नमिल्ने होला अहिले?
होइन, आजको दिनलाई एक दिनलाई आज साँझ 7 बजेदेखि 10 बजे 1 बजेसम्म भने नि त मे 12।
ए
अब फेसबुकको चाहिँ के हुन्छ भन्दा जे होस् कसैलाई चाहिँ 10,000 फलो माग्छ,
हजुर।
अब कसैको चाहिँ त्यस्तो क्राइटेरियाहरू नभइकन हामीले निरन्तर पोस्ट राखिराख्ने हो कि। पोस्ट राखिराखेपछि उताबाट कन्टेन्ट मोनिटाइजेसनको अप्सन अन हुनु पर्यो, तपाईँको कन्टेन्ट मोनिटाइजेसन देखाएको हुनु पर्यो,
ए
अनि त्यो छ भने आउँछ। त्यस पोस्ट
सर अनि जुन त्यो तपाईँले त्यो युट्युबहरूको ऊ निकाल्दा के सर, तपाईँले यताकोमा निकाल्नु भएको छ कि नेपालकोमा हो?
हजुर त्यो चाहिँ युट्युबको चाहिँ मेरो नेपालको छ। मैले सुरुमा नेपालको हालिहालेँ, त्यो एड्रेस भेरिफाई गर्न एकदम झ्याउ हुँदो रहेछ नेपालमा चाहिँ।
म त त्यो को लेटर जानु।
लेटरले मैले बल्ल बल्ल दुईचोटिमा निकालेको लेटर।
ए होइन, मेन कुरा यहाँ के त्यो कोरियातिरबाट त्यो
यहाँको भए त ठ्याक्कै एड्रेसमै आउँछ होइन।
अँ,
तपाईँको यहाँको लागि त समस्या छैन, हजुरले त्यो राखिदिनु भयो भने आउँछ। तर कन्ट्री चाहिँ कोरिया भएको हुनु पर्यो यहाँ राख्न।
यहाँ
मैले पहिला एकचोटि कन्ट्री चाहिँ नेपाल गरेँ, पछि कन्ट्री नेपाल भयो, एड्रेस यहाँको राखेँ, त्यो आउँदै आएन, कता गयो थाहै भएन त्यो लेटरै।
अनि त्यसपछि के सर यहाँबाट त्यो निकाल्ने बेलामा त्यो इन्कम यताउतिहरू त्यो केही फरक पर्दैन कि के कसो हो त्यो?
पर्दैन। अब पेपालहरूमा त्यस्तो केही नहोला, मैले निकालिरहेको के अरे। अरू युट्युबको त यहाँ आउँदैन,
हजुर।
अरू टिकटकहरूको फेसबुकहरूको चाहिँ यहीँबाट निकालिरहेछ।
हुन्छ नि, हो त्यो थाहा नभएर कोही त फेरि त्यो हुँदैन कि के गरिरहेको।
त्यस्तो हुँदैन, अब निकालिरहेको हुन्छ नि त यहाँकाले नि, त्यस केही नहोला नि।
तर फेसबुकले राम्रै पे गर्छ?
ठिकै हुन्छ। अब उस पोस्ट अनुसार हुन्छ कतिको राखिन्छ हामीले। अब निरन्तर लागिराख्ने भने त राम्रै आउँछ। अडियन्स चाहिँ यहाँ कोरियाकोलाई टार्गेट गर्नु पर्यो,
हजुर हजुर।
नेपालको अडियन्स छ भने त खासै आउँदैन,
ए।
अरू देशको अडियन्स छ भने आउँछ।
त्यो कुन कन्ट्री हेरेर आउने रहेछ कि त्यो उ गर्ने।
कन्ट्री अनुसार पोस्टमा कतिको इङ्गेजमेन्ट भयो त्यो अनुसार फरक पर्छ। जस्तो कि हामीले अहिले बनाइयो यो आवाज डबल आयो कि किन हो,
हजुर।
अहिले ठिक भयो क्या। जस्तो कि यसमा नमिलेका कुराहरू छन् नि त, यहाँ हामीले बनाउन त च्याट जिपिटीबाटै बनाइयो।
अब यसमा नमिलेको कुराहरूलाई हामीले मिलाउने हो कि अब यो छिट्टै भन्ने मिलेन नि।
अँ।
अब यसलाई कसरी मेटाउने त? यसलाई मेटाइदिन सकिन्छ हामीले। यति भाग मात्रै सिलेक्ट गर्ने अनि ब्रस लिएर यही कलरलाई फिल गरिदिनु त ब्रस भइहाल्यो।
सर, मैले एउटा सानो कुरा सोधिहालेँ ल।
हजुर। ए हुन्छ।
जस्तै तपाईँ हामीले अस्ति भन्नुभएको थियो नि, त्यो कुनै अब लेटर हेड के लेटर हेडहरू बनाउँदा या कुनै पनि त्यो भिजिटिङ कार्डहरू बनाउँदाखेरि त्यसले चाहिँ टक्क त्यो मोबाइलमा नि सेन्ड गर्न मिल्ने अनि त्यो मोबाइलबाट पनि अलिकति एडिट गर्न मिल्ने खालको बनाउनलाई कसले के टिटिएफमा केमा पो सेभ गर्नुपर्छ भन्नुभएको थियो नि फाइल
हजुर हजुर हजुर। जेपिजीमा मोबाइलमा राख्नको लागि त।
जेपिजीमा।
हजुर।
अहिले भरे यो पनि एकचोटि भनिदिनु ल। अब त्यसरी गर्दाखेरि पनि ठ्याक्कै यहाँबाट फेरि मोबाइलमा पठाउँदाखेरि त्यो उनै भएन त।
त्यसको लागि त हजुरले यहाँबाट डिजाइन मात्रै गरेर खाली भाग राखेर पठाउने,
हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ पछि आफूले एडिट फेसबुकबाट लेख्दा नि हुन्छ। जस्तो कि मैले हजुरलाई यहाँ एउटा देखाइदिन्छु ल।
जस्तै मैले अहिले भर्खर तपाईँसँग गर्दै गर्दाखेरि यो थोरै त्यो एउटा त्यो के अरे त्यो डकुमेन्ट हेड डकुमेन्ट बनाएको कि यसलाई ल पछि मोबाइलबाट बनाउन मिल्ने गरी सेभ गर्नलाई भनेर नि एउटा।
हजुर। त्यसको लागि जेपिजीमा सेभ गर्नु।
जेपिजी पनि धेरैवटा फाइल के अरे हुन्छ त, कुन जेपिजी हो?
कुन कुन फाइल छ र फोटो खिचेर पठाउनु त?
ल जेपिजी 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 जेपिई भएको हो कि जेपिजी 200 जेपिजी
जेपिइजी, जेपिइजी।
जेपिइजी, एउटा जेपिइजी स्ट्रो जिपिएस पनि छ।
हजुर। फोटो पठाउनु त म त्यहाँ भनिदिन्छु हजुरलाई ठ्याक्कै। आवाज डिस्टर्ब आएको कि कस्तो आएको त्यहाँ?
छैन छैन सर, ठिक छ।
केमा प्रब्लम आइरहेको कि? ठिक थियो।
अहिले त हामी क्लास लिनेहरू जम्मा चारजना मात्र हो कि क्या हो?
अँ हो।
आज पठाएको छु।
पख्नु है त, म हेरिहालेँ। जेपी अहिले हजुरले जुन सिलेक्ट गर्नुभएको त्यही नै हो।
जस्तै मैले यो चाहिँ ए त्यही हो,
हो।
किनभने हिजो अस्ति नै अलिकति एउटा डिजाइन गरेर अनि भएन, त्यत्तिकै क्लास हुनुभन्दा अगाडि सानो के अरे डिजाइन कोरेको, अनि त्यसलाई तपाईँलाई सोधिहाल्नु भयो भनेर यसलाई क्लिक गरेर सेभ गरे पछाडि भयो नि त।
हजुर। अँ हुन्छ। अब सेभ गर्नुभयो अनि फेसबुकमा राखेर त्यो ओपन गर्ने अनि लेख्ने, फेसबुक अथवा केमा राख्ने हो त्यसमा।
सर जस्तै त्यसमा मैले श्रीमान लेखेँ, त्यस पछाडि खाली ठाउँ छोडेँ, महोदय लेखेँ, विषय लेखेँ अनि छोडेँ।
हजुर।
त्यसमा मैले आफूले चाहेको जसरी भर्न मिल्यो नि त त्यहाँबाट त होइन मैले?
अँ मिल्छ।
ए त्यसो भए त भयो, नभए त्यो मैले ड्यास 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 त्यो ग्याप नराख्ने भयो नि त होइन?
हजुर। अँ ल,
हस्,
अब चाहिँ क्लियर आउँछ होला।
एकचोटि गरेँ ट्राई गर्छु।
सेभ भयो तपाईँको?
हजुर, मैले सेभ गरिरहेको छु अहिले। अब यो भरे म अलिक आइसकेपछि एकचोटि आफै कोसिस गर्छु नि।
अँ ए हुन्छ ल।
अब यसलाई एडिट गरौँ है त। यहाँनिर अब बन्द भनेको ठाउँमा प्रब्लम आएको थियो, नेपाली फन्टै लिने अनि colour same to same black चाहियो हैन। बन्द ए छिट्टै होला है यहाँनिर भएको,
छिट्टै हो सर, छिट्टै कार्य छिट्टै।
छिट्टै टको ट तल लेख्नलाई फेरि अर्को जोड्नु पर्छ यहाँनिर।
मैले सोचेको थिएँ आउने भयो भनेदेखि कति लाग्छ, अब लाग्ने खर्च अब जति नै
अब फन्टहरू हामीले यहीसँग मिल्दोजुल्दो राख्न सकियो।
सोचिरहेको थिएँ। आज हेर्नु म माथि कसरी के गर्ने अब?
अथवा अब यो हामीले थपेको फन्ट अलि छुट्टै देखियो भने यति सबै यो एक लाइनको फन्टै मेटाएर नयाँ लेखिदिँदा नि भयो के।
तैँले मेरो छोरीको ज्यान लिएछस्, म तेरो सारा परिवारको ज्यान लिनेवाला छु। यति चाहिँ मैले भनेँ। ल साथीहरू, अब के मलाई धेरै बोल्न पनि लागेको छैन। मलाई एकदम आज सबका चकनाचुर भयो साथी।
अब कुनै कुनै उसहरू हुन्छ नि नम्बरहरू, अब यो 12 को ठाउँमा 22 बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ? सेम यही फन्टलाई नै जस्ट कपी गरिदिएर नि चेन्ज गर्न सकिन्छ कि। हामीले यहाँ 12 मे भनेछ नि,
दुईलाई कपी गरिदिने सर।
दुईलाई कपी गरेर अगाडि लैदिने, कन्ट्रोल जे यो गर्यो भने केही एडिट गरे जस्तै एकदम 100% एकुरेट डिजाइन आयो कि।
उम्।
अगाडि एक थियो भने थाहै भएन कि, जस्ट हामीले यो भागलाई नै कपी गरेर यता ल्याइदिए भयो। अथवा 11 बनाउनु पर्यो भने यही एकलाई कपी गर्ने, हामीले नयाँ लेखेको फन्ट त छुट्टिन्छ नि त, यही लगेपछि अब छुट्टिएन। कुनै कुनै डकुमेन्टहरूमा डेटहरू नमिलेको छ, सेम बनाउनु पर्यो भने चाहिँ यसरी गर्न सकिन्छ।
छोरी, छोरी, के गरिछौ? होमवर्क गर्यौ त? कस्तो छ त नि छोरी स्कुल? के के पढाउनुहुन्छ टिचरहरूले? के के भन्नुहुन्छ? सोफिया भनेर बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? हो, तिमी त थ्री क्लासमा हो कि कतिमा अरे छोरो? वा, थ्रीमा है। My God, छोरी थ्री क्लासमा पुगिसक्यो नि आखिर। अनि
पिडिएफमा नि फोटो एट्याच गर्न मिल्छ। पिडिएफ फाइलमा चाहिँ एडिट गरेर फोटोसपमै लिएर आएर एडिट गर्नु पर्यो अनि मिल्छ।
पढ्नु भएको छ है? बिस्तारामा के हो छोरो पढ्ने? के उता बाहिर बस्नु, घरमा बस्नु।
अब जस्तो कि हामीले सबै डिजाइनै आफूले गर्नु पनि सकिन्छ है थम्बनेलको। अब मैले प्रायः जसो थम्बनेलहरू आफै बनाउँछु कि, किनकि यस्तो हुन्छ यो
लो, कति राम्रो बेन आयो तिम्रो बेन।
सर आफैले बनाउने चाहिँ हो, त्यो चाहिँ आज सिकाउनु न ल।
हो, टाइ बनाउन आउँछ कि आउँदैन त?
हुन्छ यो च्याट जिपिटीले बनाएकोहरूमा चाहिँ मैले विचार गर्दाखेरि त्यति साह्रो इङ्गेजमेन्टहरू कम हुन्छ कि, आफैले बनाएको जस्तो टाइपको हुन्न कि।
हो, म सिकाइदिन्छु नि त। हो, त्यहाँ हो, त्यो सिधा गरिराख त, म सिकाइदिन्छु ल।
अब जस्तो कि हामीले अब कुनै एउटा थम्बनेल बनाउँदैछौँ भने
हो, त्यहाँ मात्रै लग्यो कि म सिधा गर्नु यस्तो यस्तो गर।
सर त्यसको लागि त्यो आर्टबोर्ड कति बाई कतिको लिने भन्नुभएको थियो हो त्यो हिजोको?
अँ, त अझै तल बराबर सिधा बनाऊ। अँ, बराबर।
आर्टबोर्ड
अलि अलि माथि, अलिक पछाडि जाऊ तिमी। अझ हो, त्यहाँ मात्र अझै माथि तान।
थम्बनेलको साइज चाहिँ 1280 बाई 720 पिक्सल,
त्यो सानो भएको चाहिँ तलतिर तान, सानो भएको तलतिर तान।
कति 1280 700।
1280 बाई 720।
अब अझै सानो तलतिर तान। त्यो यो त्यो मोटो खाले छ नि, यस्तो मोटो खाले छ नि, त्यसलाई तिम्रो नाइटोमा राख, नाइटोसम्म ठ्याक्क पार। अलि अलि माथि तान, माथि तान के छोरो, त्यो टाई माथि तान क्या अझै, यसलाई माथि टाईलाई।
हाम्रो त्यो त इन्चमा हुन्छ नि त होइन?
अँ, हो, त्यसरी हो, नाइट हो, त्यो तिम्रो नाइटोसम्म राख।
इन्चलाई चेन्ज गरेर पिक्सल्समा राख्नु ल।
हो हो हो, ल।
ए पिक्सल
अँ अँ, अलिकति तल झार, अलिकति थोरै तल। ल, अब यताको ल्याऊ, यताको ल्याऊ। अँ, हो, त्यसलाई चाहिँ
तर यो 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 पनि प्रिन्टमा गएर लिने हो, यो पनि
यतापट्टि फर्काऊ, यसको बाहिर राख, बाहिर बाहिर बाहिरबाट हो त्यसरी।
हजुर,
यो प्रिन्टमा गएर लिने हो कि त्यही रिसेटमै हो?
त्यो भित्र ल्याऊ,
रिसेन्टबाट यहाँ कस्टम लिने हो नि यो त साइज हजुरले सेभ गरेर राख्न मिल्यो। अब जस्तो कि
होइन होइन होइन,
हजुर।
अब न्यू फाइल गर्नुभयो यहाँनिर, अब डाइरेक्ट हामीले यहाँ दिने के थम्बनेलको साइज
त्यहाँबाट भित्रबाट यस्तोबाट छिराउ कि
ए
कति हो भन्दा 1280 बाई 720 पिक्सल्स गर्ने।
यहाँबाट, यहाँबाट
अनि यसलाई चाहिँ तपाईँले नाम दिनु, केही थम्बनेल भनेर नाम दिनु,
हजुर।
हो
अनि यहाँ छेउमा सेभ गरिदिनु भयो भने अर्कोचोटिलाई यहाँ सेभ भएर बस्छ कि हाम्रो यसरी।
त्यो मैले हिजै सेभ गरेको, तर त्यो सेभ गरेको आज खोज्दा अनि पाइँदैन, भेट्दिनँ त, कहाँबाट हेर्ने?
तान, हो त्यहाँ तान, हो त्यहाँ,
यहाँनिर यो रिसेन्टको छेउमा सेभ हुन्छ,
यताबाट भित्र ल्याऊ।
ए त्यो त हिजो, ओ त्यो त हिजै मैले सेभ गरेर राखेको थिएँ भने चाहिँ 1280 छ
हो त्यहाँ माथिबाट तान,
यहाँनिर हुन्छ सेभड।
होइन होइन, हो यता यता
अन्त। ए ल।
अब ओपन गर्नुभयो होइन।
त्यहाँबाट हाल। होइन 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 होइन,
अब सबैभन्दा फर्स्टमा हामीले टेक्स्ट लिनु पर्यो, के को बारेमा बनाउने हो त डिजाइन, नेपालीमा लेख्ने हो कि इङ्ग्लिसमा?
हो यहाँ भर्न के, हो त्यहाँ, हो त्यहाँ,
थम्बनेल कसरी बनाउने भन्ने बारेमै लेखौँ है त।
हुन्छ।
अब त्यहाँ यता साइड न
How
के
हो कि, हो त्यहाँ। अब त्यहाँबाट भित्र लैजाऊ, भित्र हाल। अब त्यहाँबाट भित्र माथिबाट, बाहिरबाट बाहिरबाट,
to make a thumbnail भनेर मैले यहाँनिर टेक्स्ट लेखेँ।
हो त्यहाँबाट, हो
अब यो टेक्स्टलाई चाहिँ कलर अहिले ब्ल्याक राख्न मिल्यो।
To make
त्यहाँ भित्रबाट यसरी हाल। हो तान,
अब साइज कत्रो राख्ने हो त?
त्यसलाई घुमाउ यस्तो, घुमाउ के घुमाउ अझै
अब इङ्ग्लिसको साथसाथै नेपाली फन्ट पनि चाहियो हामीले, नेपाली पनि लेख्न पर्यो भने अब नेपाली फन्ट लिने।
हो भित्र ल्याऊ।
तपाईँहरूले नेपाली फन्ट डाउनलोड गर्नुभयो त?
होइन
छ छ त,
त्यसरी
तर मेरो त त्यो इङ्ग्लिस टाइपवाला छ र यो त तपाईँको टाइपशालाबाट दह्रो नसिकी त भएकै छैन।
हाल्छ, जानुपर्छ।
तपाईँहरूले फर्स्टमा टाइपशाला मजाले सिक्नुपर्छ। ल थम्बनेल कसरी बनाउने भनेर नेपालीमा नै लेखियो।
होइन, त्यहाँ भर्खर त्यसलाई भित्र हाल्ने हो।
अब सबै हामीले एउटै लाइनमा लेख्नुपर्छ भन्ने पनि छैन, फरक फरक लाइनमा लेख्न नि सकिन्छ तल माथि गरेर।
त्यहाँबाट होइन होइन, भित्रैबाट भित्रैबाट, होइन होइन, उता भित्रबाट कि
जस्तो कि हामीलाई ब्याकग्राउन्ड चाहियो नि त यो थम्बनेलको लागि, के को ब्याकग्राउन्ड राख्ने हो त? त्यसको लागि डाउनलोड गर्ने वेबसाइट भनेको थिएँ नि मैले तपाईँहरूलाई,
त्यो पि के रे के पी के पो भन्नुभयो अस्ति?
त्यो खोल त,
freepik.com।
ग्रेडियन्टबाट निकाल्ने हुन्छ। ए।
फ्रीपिकबाट गर्ने भयो। अर्को चाहिँ हाम्रो अर्को के थियो भने
त्यसलाई लैजा लैजाऊ, फेरि गर न,
freepik.com
माथि अझै माथि लैजाऊ। होइन उता हो मात्रै घुमाऊ, हो एकछिन भयो, अझै माथि, अझै माथि,
White background.
अलिक गरेर यस्तो गरेर
टेक्स्चर लिँदा नि हुन्छ। टेक्स्चर अब यहाँ सर्च गऱ्यो भने ब्याकग्राउन्डहरू आउँछ कि।
हो त्यहाँ,
यो टेक्स्चर भनेको यस्तो टाइपको टेक्स्चरहरू भएको आउँछ कि।
हो त्यहाँ, हो यता तान, त्यताबाट
नर्मल व्हाइट भन्दा यस्तो टाइपको भयो भने यो अलि छुट्टै टाइपको देखिन्छ नि त, क्लाउड जस्तो न्यू डिजाइन।
यताबाट भित्रबाट, हो त्यहाँ, यतापट्टि लैजाऊ, यतापट्टि,
यो पनि ठिक छ।
हो त्यहाँ, हो त्यहाँबाट,
अब यसलाई त डाइरेक्ट सेभै गर्नुपर्छ अथवा कपी गर्दा नि हुन्छ। यहाँबाट कपी,
हो त्यसलाई अब हो भित्रबाट त्यहाँ उयो छ नि,
ल हेर्नु त यहाँनिर यस्तो ठुलो फाइल आयो।
भित्रैबाट, हो त्यहाँ भित्रबाट कि, होइन होइन, त्यहाँबाट त्यहाँ भित्रभित्र यता नल्याइकन हो यताबाट घुमाऊ, त्यहाँलाई बिचबिच हाल क्या,
अब अरू टेक्स्टहरू एड गर्न नि मिल्यो।
होइन यस्तो घुमाएको नि अघि घुमाउनु होइन,
तर त्यो व्हाइट ब्याकग्राउन्ड तपाईँले त्यो पिएनजी ट्रीबाट ल्याउनु भएको?
हो त्यो अघि भित्रको त्यो सानो यस्तो घुमेको
पिएनजी ट्रीबाट होइन, अहिले चाहिँ अर्को फ्रीपिकबाट, freepik.com अथवा पिएनजी ट्रीबाट नै हुन्छ।
भित्रपट्टि
म यसमा नि सेन्ड गरिदिन्छु ल।
होइन होइन, माथि के माथि,
वाट्सएपमा पठाइदिनु, त्यहीबाट काट्न सजिलो हुन्छ।
त्यसरी बाहिर ननिकाल, त्यसरी भित्रपट्टि हाल क्या। अब यो त्यही भित्रपट्टि छ नि त, यस्तो घुमाएको छ नि त, त्यसमा हाल क्या, जान्छ कि त्यहाँ।
Control control
तपाईँले राख होमवर्क गर्नु, अब होमवर्क गर्नु।
अब अहिले चाहिँ मैले बनाउनु पर्ने कुराहरू यति लिएँ। अब जस्तो कि हाम्रो ब्याकग्राउन्डमा नै हामीले यो यसैलाई राख्न नै मिल्यो कि, हेर्नु है त मैले कसरी गर्छु भन्दाखेरि अब यो सबै स्क्रिनसट लिने, तपाईँहरूले यो कम्प्युटरमा स्क्रिनसट लिन आउँछ, कन्ट्रोल सिफ्ट 5 थिच्नु त यस्तो आउँछ।
control shift 5,
control shift 5 थिच्नुभयो भने यहाँनिर यो स्क्रिनको स्क्रिनसट लिने अप्सन आउँछ कि
कन्ट्रोल सिफ्ट के अरे सर?
5
ऊ हो र
कन्ट्रोल सिफ्ट 5ले त
control shift 5,
आएन।
सर।
म्याकमा मात्रै हो कि सर?
विन्डोजमा नि हुनपर्ने, विन्डोजमा प्रिन्ट स्क्रिन भन्ने अप्सन हुन्छ नि माथिनिर।
ए अँ, प्रिन्ट।
त्यो त्यसले मात्रै हुन्छ, त्यसले त सबै स्क्रिन प्रिन्ट हुन्छ सर, त्यो हुन्न नि त, यसरी सेभ गर्न मिल्दैन नि त।
यो कन्ट्रोल सिफ्ट 5 त जुनलाई नै काम गर्छ त, विन्डोजलाई नै हो त।
control shift 5,
हजुर,
control
अब स्क्रिन रेकर्ड राख्ने हो भने म्याकमा चाहिँ कन्ट्रोल सिफ्ट 5ले अब स्क्रिन रेकर्ड हो कि स्क्रिनसट यहाँ अप्सन छ। अब फुल स्क्रिनको चाहियो कि अब सिलेक्टेड चाहियो, यहाँबाट मिल्छ के। विन्डोजमा आएन कन्ट्रोल सिफ्ट 5ले,
कन्ट्रोल
एकैचोटि तिनटै थिच्ने हो के।
कन्ट्रोल सिफ्ट 5ले त आएन सर।
आएन आएन,
कन्ट्रोल सिफ्ट 4
कन्ट्रोल सिफ्ट 4 आएन।
ए आएन आएन।
के भयो?
अथवा विन्डोजमा चाहिँ उस हुन्छ, स्नेपिङ टुल्स छ होला, त्यो सर्च गर्नु त तलनिर स्निपिङ टुल्स भन्ने हुन्छ कि, यस्तो टाइपको हेर्नु है त। स्निपिङ टुल्स भन्ने यस्तो प्रकारको हुन्छ इमेज, हेर्नु है, कैँची जस्तो एउटा हुन्छ कि एप्लिकेसन। कन्ट्रोल ए विन्डोज सिफ्ट र 5 थिच्नु त उसमा चाहिँ,
छैन त।
विन्डोज सिफ्ट र 5।
हजुर
अस्ति के भएको थियो?
अहिले चाहिँ बरु भयो, के अरे
विन्डोज सिफ्ट 5 होला के।
घुम्यो घुम्यो भयो त, खिचेको हो।
विन्डोज सिफ्ट 5 थिच्दा यस्तो केही इन्टरफेसहरू आएको छ।
अँ, इन्टरफेसहरू टन्नै खुल्यो।
त्यहाँनिर चेन्ज गर्दै जानु त एउटा यो सिलेक्सन भन्ने आएको छ यस्तो मेरोमा जस्तो, क्याप्चर भन्ने लेखेको छ कतै तलतिर।
मेरोमा त टन्नै युट्युबको पो खोलेको।
फोटो पठाउनु त के आयो?
छिटै ल। कहाँ गयो के?
विन्डोज सिफ्ट एस चाहिँ हो सर।
विन्डोज सिफ्ट एस रहेछ। होला होला,
Windows shift X.
विन्डोजमा चाहिँ त्यो हुनसक्छ। यहाँनिर नि आएको थियो आउन त, विन्डोज सिफ्ट र एस भनेर।
विन्डोज सिफ्ट एस चाहिँ हो सर।
ए अराइट।
ऊ यस्तो स्निपिङ टुल्स आउँछ कि, अनि यसले हामीले स्क्रिनसटहरू लिन मिल्छ कि। जस्तो कि अहिले मैले यति भएको स्क्रिनसट लिएँ। अब स्क्रिनसट लिएर सिधै फोटोसपमा अब हामीले ब्याकग्राउन्डमा यही राखिदिन्छौँ कि, अरू केही लिनै परेन। जस्तो कि यसलाई अब हामीले फिल्टरबाट हल्का ब्लर गरिदिए भयो। अब यो टेक्स्टहरू देखिएन, टेक्स्टमा स्ट्रोक राखौँ है त। अब यो टेक्स्टलाई चाहिँ मैले ब्ल्याक रेड, अब यति भयो हैन। अब अहिले एकछिनलाई सबैमा व्हाइट स्ट्रोक राखिराखौँ, बाँकी एडिट हामीले पछि गर्छौँ है। अब यति त भयो। अब त थम्बनेलमा त एउटा फोटो पनि हुन्छ नि त। अब आफ्नो फोटो कसैको फोटो राख्न मन लाग्यो भने त्यो पनि राख्न सकिन्छ। अब अहिले मैले एउटा फोटो राखिदिन्छु ल। ल यो फोटो आयो। अब यो फोटोको हामीले ब्याकग्राउन्ड हटाउनु पर्यो नि त। ब्याकग्राउन्ड कसरी हटाउने हो ल भन्नु ल। पेन टुलले सिलेक्ट गर्ने यसलाई,
होइन सर, त्यो माथि उसमा गएर भइहाल्छ नि, सिलेक्ट
सब्जेक्ट सिलेक्ट गर्ने हुन्छ।
सिलेक्ट गरेर डाइरेक्ट सब्जेक्ट सिलेक्ट गरिदिउँ है।
हुन्छ।
सर्टकट हो नि त यो। अब कन्ट्रोल जे गरिदिनु। अब हाम्रो सबै गायब भइसक्यो, ब्याकग्राउन्ड ओन्ली फोटो रह्यो। अब ठुलो सानो कस्तो बनाउने हो? अब यसलाई थोरै लाइट दिन पर्यो कन्ट्रोल एमले, अनि लेभल पनि थोरै उज्यालो बनाउने हो कि। अब जस्तो कि मैले अहिले यहाँनिर यस्तो लेभल दिएँ, तर सबै यो कपडाहरू जतासुकै बिग्रियो। अहिले चाहिँ मैले कपडा चाहिँ ठिक्क छ होइन, फेस धेरै बिग्रियो, कपडा चाहिँ एकदम मिलेको छ, फेस बिग्रियो भने अब यसलाई कसरी उस गर्ने त?
स्याडो।
स्याडो होइन, यसलाई चाहिँ हामीले यहाँनिर न्यू लेयरमा दिने के लेभल्स। यसरी यहाँ तलबाट लियो भने हाम्रो यसरी माथि छुट्टै एउटा लेयरमा लेभल खुल्छ नि त, अनि मास्किङ गरिदिन मिल्छ कि हामीले कपडालाई मात्रै राख्ने अनि फेसमा चाहिँ मास्क गरिदिने। जस्तो कि अहिले मेरो कपडा चाहिँ एकदम मिल्यो, फेस चाहिँ बढी अँधेरो देखियो नि त। फेस चाहिँ हेर्नु त अहिले यहाँ ब्याकग्राउन्डको टेक्स्टहरू पनि सबै बिग्रियो। अब यस्तो भयो भने हामीले मास्क गरिदिन पर्यो, यो क्लिप मास्क गरौँ है फर्स्टमा। अब क्लिप मास्क गरेपछि हाम्रो यतिमा मात्रै चेन्ज आयो, यहाँनिर प्रिभ्यू देख्नुभयो नि। अब चेन्ज त आयो, तर मलाई फेसमा पनि चाहिएको होइन के यो उस चाहिँ। अब यसलाई पनि ब्रस गरिदिने। यहाँनिर यो फ्रेमभित्र थिच्नुभयो भने मास्किङको अप्सन आउँछ, अनि ब्रस गरिदिनु। तर अलिक बढी नै अँधेरो भयो जस्तो लाग्यो भने फेरि यसको ओपासिटी घटाएर हल्का मात्रै गर्न, उज्यालो बनाउन नै मिल्यो।
चाहिँ अलिअलि चेन्ज आयो, पहिला कस्तो थियो कस्तो भयो हेर्दाखेरि यतिको चेन्ज आयो। ल ठिक छ, अब यति त भयो। अब यो पनि भयो। थम्बनेलमा त्यति साह्रै केही पनि हुन्न कि, टेक्स्ट पनि त्यति साह्रै हुन्न। हाम्रो ब्याकग्राउन्ड र अलिअलि टेक्स्टहरू मिलाइदियो भने राम्रै थम्बनेलहरू बन्छ कि। मैले सबै युट्युबमा राखेको छ नि, यो सबै फोटोसपबाटै गराएको हो कि, मैले सबै यो च्याट जिपिटी सिपिटीबाट बनाएको होइन, सबै आफैले बनाएको थम्बनेलहरू नै युज गर्छु कि मैले चाहिँ। यति भयो। अब जस्तो कि मैले यसमै अब कुनै थम्बनेलहरू छ नि त, यस्तो टाइपको कसरी बनाउने भनेर राख्न पनि मिल्यो। जस्तो कि यसलाई चाहिँ सानो बनाएर यहाँनिर राखिदिने कि। अब यसलाई स्ट्रोक दिउँ रेडमा अथवा येल्लो। ओके, एउटा अरू पनि थियो थम्बनेलहरू, अर्को यही राखिदिउँ नि त। अब यो दुईटा यस्तो टाइपको कसरी बनाउने भनेर भन्न खोजेको भयो कि यसको सङ्केत चाहिँ। अनि अब हामीले अझै एट्र्याक्सन गराउनको लागि एरोहरू राख्छन् नि, यस्तो टाइपको एरोहरू राख्थ्यो भने अझै थोरै अर्कै देखिन्छ नि त भ्यूमा। अब यहाँनिर एरो पनि कता फर्काएर राख्ने हो एरोलाई, अझ योभन्दा ठुलो टाइपको एरो राख्न नि मिल्यो। अब हामीले वाच फुल भिडियो भनेर वाच now को यस्तो पाउँछ नि, आजभोलि त सबै भेटिन्छ के, हामीले त्यही खोजेर राख्न मात्रै जाने पुग्छ के। सबै चाहिएको कुराहरू त यहाँ गुगलमै भेटिन्छ नि त। अब जस्तो कि वाच now भन्ने मैले ल्याएँ, अब यसको पुरै व्हाइट फाल्ने कि व्हाइट राख्ने, कसरी राख्ने भन्ने कुरा हुन्छ। अब व्हाइट फाल्दिनँ नि मिल्यो सिधै यो डिलिट गरेर। अब व्हाइट फाल्दाखेरि अलि अँधेरो जस्तो टाइपको देखियो भने हामीले यो पुरै व्हाइट नफाल्ने, अलिकति भाग मात्रै फाल्ने। जस्तो कि यता माथिनिर यतिलाई सिलेक्ट गरेर डिलिट, अनि दाहिनेतिर नि यति डिलिट, यसरी यति भाग हटाएर अनि बाँकी रहेको यो व्हाइट ठिकै यत्तिकै छोडिदिए नि भयो। अथवा होइन यो राम्रो देखिएन भनेदेखि सबै हटाइदिए नि भयो। वाच now भन्नु पर्यो। अनि don't forget to subscribe पनि भेटिन्छ उसमा, त्यहाँबाट लिएर आउन राखौँ है त। एकैछिन होल्ड गर्नु है त।
कस्तो छ?
जस्तै हामीले त्यो
तपाईँले सिफ्ट विन्डोज अनि एस गर्नुभयो होइन?
गर्यो। हजुर।
तपाईँले विन्डोज के अरे सिफ्ट विन्डोज अनि एस गर्नुभयो होइन?
त्यो जुन मैले विन्डोज सिफ्ट अनि एस गर्दाखेरि त्यो कम्प्युटरमा स्क्रिनसट भएको जस्तो त्यो रोक्यो होइन।
हजुर,
तपाईँको त माथि अप्सन आउँछ यस्तरी तपाईँको।
माथि त्यो त क्यामेरा भिडियोहरू।
त्यसरी थिचेर तपाईँ माउस यसो ड्र्याग गर्ने, कति कति गर्ने, यसरी माउस ड्र्याग गर्ने।
हजुर।
तपाईँले कहाँ गर्ने? यसरी माउसले ड्र्याग गर्नुभयो भने सक्यो क्या। त्यसपछि फुर्सदमा आउने, पेस्ट गर्ने।
क्विक मार्क कन्ट्रोल
माउसले ड्र्याग गर्नु कति तपाईँ कति भाग चाहिँ सर्ट गर्ने हो क्या।
माउसले।
कन्ट्रोल सिफ्ट एस गरेपछि यसरी तान्नु के माउसलाई।
ए अच्छा अच्छा, भयो।
हजुरले जति भाग तान्नुभयो त्यतिको काटिन्छ है फेरि।
अनि फुर्सदमा कन्ट्रोल भी गरेर पेस्ट गर्नु।
ए ओके।
तपाईँले पुरै गर्ने हो भने चाहिँ तपाईँको किबोर्डमा प्रिन्ट एससिआर भन्ने छ क्या एउटा।
हजुर।
प्रिन्ट स्क्रिन भन्ने फुल स्क्रिन आउँछ।
त्यसले चाहिँ सबै आउँछ।
अब जस्तो कि तपाईहरुले यो थम्बनेलहरू बनाउँदाखेरि चाहिँ खासमा गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब सबैभन्दा फर्स्टमा हाम्रो यो ब्याकग्राउन्ड के राख्ने भन्ने हुन्छ हैन। यो जुन हाम्रो ब्याकग्राउन्ड छ नि,
हजुर। हजुर।
अब केसँग रिलेटेड काम गर्ने हो त्यही अनुसारको ब्याकग्राउन्ड राख्नु पर्यो। अब जस्तो कि मैले अब केही सिकाउने हो, अब हाई कोरियाको आइडी कसरी बनाउने हो भनेर मैले सिकाएँ भने अब हाई कोरियाको हाम्रो यहाँ छ नि, यसैलाई ब्याकग्राउन्ड बनाउन नि सकिन्छ। अब सोसिनेटको काम गर्दैछौँ भने सोसिनेटकै ब्याकग्राउन्ड राखेर बनाउन सकियो। अब अहिले हामीले थम्बनेलको गरेको थियो, थम्बनेल कस्तो हुन्छ त भन्दा यहाँनिर अब मैले ब्लर गरेको छु, त्यस्तो क्लियर त राखेको छैन, जे होस् नर्मल्ली यसो झ्याप्प हेर्दा पनि देखिन्छ नि यो चाहिँ के सम्बन्धीको रहेछ त भन्ने कुरो यो ब्याकग्राउन्डले नि अलिअलि जनाउँछ के। अब मैले बनाउने प्राय थम्बनेलहरू त्यस्तै रिलेटेड हुन्छ, हेर्नु है त यहाँनिर। अब अहिलेसम्म लगभग 278वटा भिडियो बनेछन् हैन। अब भिडियोहरूमध्ये थम्बनेलहरू हेर्नु त जे सम्बन्धी छ ब्याकग्राउन्डहरूमा त्यस्तै नै छ, त्यस्तो साह्रो केही पनि छैन। नर्मल्ली हाम्रो फर्स्टमा ब्याकग्राउन्ड हुने भयो, अनि अलिअलि टेक्स्ट के को बारेमा काम गर्ने हो त्यो सम्बन्धी टेक्स्ट हुनु पर्यो। अनि अब यो चस्माको भयो, चस्मा ब्याकग्राउन्डमा छ, अब लेखेको केही छ, यति छ। त्यस्तो साह्रै हामीले केही उस गर्न नि पर्दैन कि। अब फेसबुक मोनिटाइजेसन कसरी गर्ने त भन्ने बारेको भिडियो छ यो। जस्ट थम्बनेललाई त हामीले टेक्स्टलाई नै फोकस गर्ने हो, टेक्स्ट नै राख्ने हो। अब यहाँनिर यो छ, अब टेक्स्टहरू यसमा अलिक बढी छ। अब युट्युबमा झ्याप्प सर्च गर्दाखेरि हाम्रो देखिने सुरुमा थम्बनेल हो नि त। अब थम्बनेल अलिकति एट्र्याक्टिभ भयो भने भ्यू पनि त्यही अनुसार जान्छ कि। अब यहाँनिर हाइएस्ट भ्यूहरू अनुसारको थम्बनेल हेरौँ है त। यो वाला चाहिँ मैले एआईबाट बनाएको थम्बनेल हो, यो छ नि जुन कस्टम क्लियरेन्स कोड कसरी बनाउने भन्नेवाला। तर यसमा चाहिँ फन्टहरू बिग्रेको थियो, मैले पछि करेक्सन गरेको हो। जे होस् यो फोटोसोटोहरू यतिको चाहिँ यो एआईले नै बनाएको हो, यसमा यो नमिलेको फन्टहरूलाई चाहिँ मैले मिलाएको हो। जे होस् यो थम्बनेलको लागि चाहिँ हामीले ब्याकग्राउन्डहरू र त्यसमा रिलेटेड कुराहरू मात्रै राख्ने हो के, के सम्बन्धीको डिजाइन गर्ने हो त्यहीसँग रिलेटेड कुराहरू।
लाइक एन्ड सब्सक्राइब भन्ने मलाई एड गरिदिन मन लाग्यो यसमा। राख्न त राखियो तर यो खासै देखिएन हैन। अब यसलाई चाहिँ हामीले ड्रप स्याडो दिएर हुन्छ कि स्ट्रोक दिएर हुन्छ?
यहीँबाट गुगलबाटै ल्याउने सबै।
हजुर।
Watch. WSH.
ल एउटा नर्मल्ली डिजाइन सानो बन्यो है। अब तपाईहरुलाई यो टुल्सहरुमा कन्फ्युजन केही छ? भोलि चाहिँ एकचोटि सबै टुल्सहरुको रिभिजन गरौँ है त।
हो सर, हो, त्यो टुल्सको चाहिँ रिभिजन गरिदिनु न।
हुन्छ सर, हुन्छ।
अब भोलि चाहिँ रिभिजन गरौँला। अब भोलि 13, 14, 15। अब सकिन लाग्यो, हजुरहरूले प्र्याक्टिस गरेर नबुझेको कुराहरू सोध्नु है एकदम।
हाम्रो क्लास कहिले हुन्छ सर? पछि तपाईँ हाम्रो क्लास सकिसके पछाडि पनि त्यो हामीले व्यक्तिगत रूपमा प्र्याक्टिस गर्दाखेरि बुझेन भने यसो त्यही।
त्यही ग्रुपमा म्यासेज गर्नु। अब साथीहरूलाई थाहा छ भने साथीहरूले नि भनिदिन मिल्यो।
हजुर, नभए तपाईँले पनि यसो राम्रो।
त्यही हाम्रो जुन ग्रुप हुन्छ नि त, त्यही ग्रुपमा तपाईँहरू कुरा गर्दा नि हुन्छ कि त्यही ग्रुपमा तपाईँहरू अब एकजनाले थाहा भएको अर्कोलाई सिकाउने, अर्कोलाई थाहा भएको अर्कोलाई सिकाउने, त्यस्तो गर्दा नि हुन्छ नि।
हजुर, तर अब यो हाम्रो क्लास सकिसकेपछि एउटा भिडियो एडिटिङको क्लास पनि गर्नुभए चाहिँ साह्रै राम्रो हुन्थ्यो।
भिडियोको हुन्छ।
हजुर।
यस्तो भयो कि खासमा प्रब्लम के भयो भन्दा यो फोटो एडिट भिडियो एडिटिङहरूको लागि अब सिक्न त एकदम धेरैजनाले सिक्न चाहनुहुन्छ, अब त्यो सफ्टवेयरै डाउनलोड गर्नमा समस्या भयो सबैजनालाई।
हजुर।
अब मैले पनि अब पर्सनल्ली डाउनलोड गर्न नि अब एकै ठाउँमा नभएपछि मिलेन, त्यसले गर्दा समस्या भयो कि फोटोसप सिक्न नि कति धेरैजनाले चाहिरहनु भएको थियो, तर उहाँहरूकोमा अब इन्स्टल गर्नै सकिएन।
ए हजुर।
अब इन्स्टल नभइकन आफूसँग फोटोसपै नभएपछि अब यत्तिकै यो जुममा राखेर त काम भएन,
हजुर।
त्यसले गर्दा थोरै प्रब्लम भएको। भिडियोको चाहिँ त्यो दा भिन्ची रिजल्भ भन्ने छ के अरे, त्यो फ्रीकै सफ्टवेयर हो। अब अलि पछि अब जुनको 1बाट चाहिँ फेरि यो ड्राइभिङको लागि क्लास छ क्या इङ्ग्लिसमा एक महिनाको लागि।
हजुर। ए हजुर।
त्यो पछाडि चाहिँ फेरि भिडियोको भयो भने भिडियोको राखौँला नि त।
ओके।
अब योबाट चाहिँ ड्राइभिङ लाइसेन्सको क्लास हुँदैछ है त, रिटन टेस्टको लागि।
हजुर।
अब तपाईहरुले अहिलेसम्म यो फोटोसपमा कुनै टुल्सहरू चलाउँदाखेरि अलि नजानेको प्रब्लम आइराखेको त्यस्तो एकदम धेरै समस्या हुने कुराहरू के के छ?
टुल्सहरू।
अब कहिलेकाहीँ तपाईहरुले नेपाली फन्ट टाइप
हजुर।
गर्दाखेरि कहिलेकाहीँ यस्तो आधा आधा भएर आएको हुन्छ नि,
हजुर।
त्यस्तो छ भने तपाईको क्यापिटल लेटरमा अन छ भने चाहिँ फन्टहरू यस्तो काटिएर आउँछ कि मैले नलेख्दा आधा मात्रै आउने। यसलाई व्हाइट बनाऊ है।
त्यो भन्दा नि सर, त्यो जस्तै त्यो बन्द लेख्ने बेलामा त्यो आधा न हुन्छ नि सर,
हजुर,
त्यो आधा नलेख्ने बेलामा चाहिँ फेरि त्यो न काटेर न फुल न अनि त्यो काटेको आउने के, त्यस्तो के हो त्यो फन्टको उको समस्या हो?
सिफ्टसँग थिच्नुपर्छ नि आधा लेख्नलाई त,
हजुर,
आधा लेख्नलाई त सिफ्टसँग।
सिपसँग हो।
हजुर,
ए ल ल, त्यो एकचोटि हेरेर ट्राई गर्छु है।
जस्तो कि हजुरले बन्द कसरी लेख्नुभयो? ब अनि न यस्तो खुट्टा काटेर लेख्नुभयो,
अँ
यसरी लेख्ने कहाँ हो त नि बन्द त। ब अनि सिफ्टसँग नलाई सिफ्टसँग थिच्यो भने आधा आउँछ नि, थाहा छैन हजुरहरूलाई कुनै
ए त्यो अँ म नेपाली उको त थाहै छैन कि नेपाली सरको त।
यो आधा लेख्नलाई सिफ्टसँग लेख्ने हो नि त हामीले।
ए ल, अब यस्तै गरेर
अब वाक्य आधा क लेख्न पर्यो भने सिफ्टसँग यास थिच्नुभयो भने यसरी आउँछ नि त।
सिफ्ट र सिफ्ट
यो आधा लेख्ने सिफ्टसँग हो नि नेपालीमा।
ल ल, त्यही किबोर्डको चाहिँ त्यही
कहिलेकाहीँ हामीले फुल लेख्दा पनि आधा आयो भने चाहिँ क्यापिटल लेटर अन छ भन्ने बुझ्नु है तपाईँहरूले, एकदम
हुन्छ।
क्याप्स अन हुँदाखेरि आधा आउँछ कि।
म त्यही नेपाली इनकेस चाहिहाल्यो भने त्यो उ गरेर त्यही थिचेर लेख्ने हो कि।
त्यो रोमनबाट
होइन होइन, त्यो
ए काट्ने, हजुरले यसरी लेख्नुहुन्छ होला, मैले बुझेँ। अब वाक्य लेख्नु पर्यो होइन,
नेपाली नसिकेपछि त थाहा छैन सर त्यो कुन कहाँ के हुन्छ भनेर।
क लेखेर यो क को एडिट गरेर रास्टराइज टेक्स्ट गरेर काट्ने, यसरी काटिदिने,
म त माथि त्यो ए
यसरी काट्दा नि हुन्छ, तर फन्ट अब एडिट गर्न मिल्दैन नि त यो फन्टलाई फेरि।
अँ लेख्ने बेलामा चाहिँ माथि त्यो सो किबोर्ड भनेर क्या, भ्यू किबोर्ड भनेर आउँछ माथिपट्टि
ए अँ अँ
हो, त्यसरी लेख्दाखेरि त्यस्तो आउने रहेछ कि।
अँ त्यति साह्रै दुःख गर्नै पर्दैन नि, सिफ्टसँग थिच्ने हो नि आधा लेख्नलाई त।
ल ल, बुझेँ सर।
सर यो एमएस वर्ड र चाहिँ के यो एमएस वर्डमा पनि त्यो के हो सर त्यो चाहिँ?
एमएस वर्ड भनेको चाहिँ वर्डहरूको लागि के, जस्तो डिजाइन भन्दा पनि अब टेक्स्टहरू भएको हुन्छ नि, अब क्वेसन पेपरहरू, बुकहरू,
हजुर। हजुर।
टेक्स्ट मात्रै भएको कि अरू। अब फोटोसपमा चाहिँ हामीले अब फोटोसोटो एडिटहरू थप्ने कुराहरू एड गर्ने कुरा भयो।
हजुर।
एमएस वर्डबाट चाहिँ जस्ट टेक्स्ट मात्रै डिजाइन गर्न, टेक्स्ट मात्रै लेख्नको लागि युज गर्ने।
त्यो के अरे एमएस वर्डबाट पनि यो तपाईँको लेटर हेडहरू बनाउन मिल्छ?
मिल्छ तर गाह्रो हुन्छ लास्टै एमएस उस त्यो एमएस वर्डबाट त।
जस्तै एमएस वर्डमा।
अब लोगो सोगो हामीले भनेको ठाउँमा राख्न मिल्दैन कि। अब यो फोटोसपमा त फ्रिली हामीले जहाँ भने त्यहीँ राख्न सकिन्छ नि त। केही जस्तो कि यहाँनिर लोगो छ, अब यो लोगोलाई चाहिँ हाम्रो लोगो चाहिँ यहाँनिर छ। अब फोटोसपमा चाहिँ हामीले जता भन्यो त्यतै फ्रिली चलाउन मिल्छ नि त, तर एमएस वर्डमा यस्तो फ्रिली हुन्न के, जस्ट टेक्स्ट मात्रै यताउता कता राख्ने भन्ने मात्र हुन्छ कि।
हजुर।
जस्तो कि यहाँ मसँग एमएस वर्ड छ, अब यो एमएस वर्डमा चाहिँ हामीले फ्रिली यस्तो टुल्सहरू नै हुन्न के, जस्ट टेक्स्ट हो।
हजुर।
अब यसमा केही रेक्टेङ्गलहरू लिन त मिल्छ इन्सर्ट गरेर, ड्रहरू गर्न त मिल्छ, तर यसमा भने जस्तो बन्दैन के।
जस्तै त्यसमा जस्तै लेखेर त्यो टेक्स्टलाई कपी गरेर यता फोटोसपमा ल्याएर कपी पेस्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ?
यसको टेक्स्टलाई उता लान त मिल्यो,
त्यो जस्ताको तस्तै आउँछ कि